यो जेनजीले के गर्यो, खास के गर्यो जेनजीले? अनि चाहिँ नि त्यो शेरबहादुर देउवाको बुढाबुढीलाई मात्रै ठोको र कठै त्यो बुढाबुढीको हालत। छ्या, तिमीहरूले त बर्बाद बनायो नि त्यो बुढाबुढीलाई मात्रै। तिनीहरूले मात्रै बिगारेको त होइन नि राष्ट्र। अनि कसको रिस पोख्यौ तिमीहरूले? कसलाई रिस उठेको थियो त्यही रिस उठेको मान्छे गएर ठोकेको। अनि राष्ट्र खराब गर्ने जति जम्मै बाख्रा चोर, घडी चोर, मान्छे बेचुवा, यी सबैलाई टिप्न पर्दैन। यी त चाहिँ नि आइसकेका छन् वार्ता गर्न, फेरि पनि संसदमा घुस्ने चाहिँ नि गरेर दाबी गरिसकेका छन्। प्रधानमन्त्री बनेकी सुशीलालाई चाहिँ नि हुँदैन भनिसके अरे कुरा राख्दा भनेपछि गर्यौ के ए जेनजी? कहाँ तिनै चाहिँ नि पुराना बाबरका नाति नातिना हो नि तिमीहरू, होइन? होइन, अब तिमीहरूले चाहिँ नि आफ्नो म्यान्डेटले सोचेर काम गर्न सक्ने त पावर त हामीले देखेनौँ, कोही पनि रहेनछ। भनेपछि राम्रो मान्छेलाई टार्गेट गरी गरी तिमीहरूले रवि लामिछानेको पुरा चाहिँ नि तिमीहरूले यति बेस्ती गरेका छौ भन्दा तिमीहरू जेनजी भनेर नेपालको लागि आएको होइन, तिमीहरू आफ्नो फाइदा लुट्न आएको, बर्बाद गरेर छोड्यौ तिमीहरूले त। बाख्रा चोरलाई कुटेको भन्थ्यो, बाख्रा चोरलाई कुटेको बाटामा यो बाख्रा चोर भनेको त कहाँ, बाख्रा चोरको त मुख आगे पनि भएन। आज भिडियो बोलिसकेको थियो बाख्रा चोर। घडी चोर कहाँ गयो? 70 करोडलाई ठोकेको भनेको 70 करोड त चाहिँ नि त्यही चाहिँ नि उसित गएको रहेछ, खड्ग प्रसाद ओलीसित, कम्बोडियासित। अनि यिनीहरूले चाहिँ के गरे यार? यिनीहरूले आफू आफूलाई रिस उठेका मान्छेलाई गरे, यिनीहरूले ठोके, तर देश बिगार्नेलाई त यिनीहरूले त केही पनि गरेनन्, केही जातै गरेनन्, माखै मारेनन्। अनि बिहानभरि नारा लाए, अनि चाहिँ नि बिचरा त्यो अबोध बालबालिका मरे, 50 जना पुगिहान अरे मर्ने। अनि चाहिँ नि बेलुका त दोकानको भाटभटेनीका चामलहरू प्याडहरू ल्याएर त्यहाँबाट डलहरू उठाएर लिएर हिँडेका हामीले देख्यौँ भन्दा, होइन तिमीहरू के का भोका हो? तिमीहरू त्यस्तो चाहिँ नि त्यस्तो सानो चित्त गरेको मान्छेले अनि राष्ट्रको लिड गरेर तिमीहरूले चाहिँ नि अगाडि बढ्छ भन्ने राम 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 लोप्पा खा। हामीहरूले त लुप्रुक लुप्रुक हामी सामाजिक सञ्जालमा बोलो लोप्पा खाने, हामीले त केही पनि पाउँदैन, न हाम्रो देश बन्छ न यो जेनजीबाट त लोप्पा खा। अब त जेनजी भनेको त लोप्पा खा हुनेवाला छैन। दुई पातीहरू राम्रो मान्छेलाई टार्गेट गर्दै सामाजिक सञ्जालमा चरित्र हत्या गर्दै हिँडेको छ। त्यो भनेको जेनजी भनेको तिनै एमाले काङ्ग्रेस माओवादीबाट चाहिँ नि उम्रेका दुई पाते तिनैका सन्तान हो भनेपछि लोप्पा खाने त हामी इमान्दारी मान्छेले, देशको लागि माया गर्ने त लोप्पा खा, ती जेनजी पनि लुट्नै आएका हुन्। ल अब सकियो। बिचरा त्यो शेरबहादुर देउवाको लोग्ने सुहाइले देख्दा लास्टै पीडा भएको छ यहाँ। हाँस्नुहुन्न है, पाप लाग्छ। त्यस्तो गर्नुहुन्न नि तिमीहरू यार, त्यत्रो चाहिँ बदनामी, त्यत्रो हिल्टन होटल चाहिँ नि त्यस्तो जनता मारेको पैसाले राम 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 पाप धुरीबाट कराउँछ भन्ने थाहा छैन। तिमीहरूले बढी पाप गरेको थियौ नि रवि लामिछानेलाई, त्यो पाप तिमीहरूको चुइँ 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 कराएको के पापीहरू हो। आजसम्म तिमीहरूलाई कसैले केही गर्न सकेका थिएन नि त। तिमीहरूले लुटिया मात्रै थियौ, देशलाई लुटिया थियौ, जनताको खुन चुस्या थियौ, तर एउटा मान्छेलाई त मार्नै पछि पर्यौ नि बिचरा त्यो निर्दोष रवि लामिछानेलाई। हेर तिमीहरूको पाप कराएको सबै यो तिमीहरूको रवि लामिछानेलाई गरेको पाप हो पापीहरू। अनि अहिले यो जन्जी भनेका तिमीहरू छौ नि रवि लामिछानेको चरित्र हत्या गर्ने, तिमी एमाले र काङ्ग्रेस माओवादीका चाहिँ नि यो खाएर आएको पैसा खाएर आएकोहरू तिमीहरूको पनि निस्किन्छ। तिमीहरूको पनि सबै चाहिँ नि तिमीहरूको रवि लामिछानेको भन्दा धेरै चरित्र हत्या तिमीहरूको यही 2-4 दिनमै हुन्छ। आइसकेको छ, डोल बोकेर हिँडेका, सामान बोकेर हिँडेका जोन्जी पनि तिमै के भन्छ अरे के अरे आन्दोलनकारी पनि तिनै। देश परिवर्तन त छेट क्या राम्रोसित होला जस्तो लागिरहेछ। मार्न पर्ने ठोक्न पर्ने मान्छे सबै उम्केर गएछ, आर्मीले चाहिँ नि सुरक्षा दिएर राखेको छ अरे। के गरे यार, नेपालको संरचनाहरू सरकारी संरचना भ्यायो। कौनो आतङ्ककारीले मचाएको यो आतङ्क हो, अरू केही होइन। बन्दैन बन्दैन, तिमीहरूबाट त आशा छैन। तिम्रो आफ्नो म्यान्डेटले काम गर्न नसक्ने अर्काले परिचालित गरेको जेनजी कताबाट बन्छ देश? माओवादीले परिचालित गरेको जेनजी हो, लेखेर राखे हुन्छ। प्लान माओवादीको लिडरले गरेको थियो, सरकारी भ्यायो सबै। अब चाहिँ नि राम्रो मान्छेलाई अगाडि आउन दिन्न भने चाहिँ अब परराष्ट्रहरूको चाहिँ नि आएर ढिलो चाँडो कब्जा भएर हामी पनि कुन देशको नागरिक हुने हो, कुन देशको नेपाली, नेपाली is China हुने हो कि चाइना is Bharat, Nepali is Bharat हुने के हो? छैन, सकिन्न सकिन्न, हुँदैन। यस्तो लाजको मर्नु। मलाई पिर त शेरबहादुर देउवाकै बुढाबुढीलाई लाग्छ, अरूलाई लागेन। अरूले पिटाइजो खाएन छन्। कसलाई पिटेको त बागमतीमा त कुटी कुटी पिटेको त यार, नेता भन्दै नेताको फोटो राख्दै कुटेको त होइन छ नि, कसैलाई पनि कुटेन छ। 70 करोड भनेको सलवालाई बिहा सबै सलङ सलङ गरेर थुक्क जेएनजीका नाममा आतङ्ककारीहरू।